साथीहरू, म चाहिँ अहिले हलगडामा आइराखेको छु है। अब यहाँ चाहिँ स्टिकर टाँस्नको लागि आएको म। पहिला चाहिँ अब नगरपालिकाले दिएको थियो नि त यो स्टिकर, अब यसलाई हटाएर फेरि यातायातको स्टिकर लाउनु पर्ने भयो। त्यही भएर यहीँ अब यातायातको स्टिकर लाउनलाई बनाइदिँदै हुनुहुन्छ। यो चाहिँ स्टिकर हाउस हो, seat cover and sticker house. Mobile नम्बरहरू पनि छ, तपाईँहरू पनि आउन सक्नुहुन्छ यहाँनिर। एकदमै राम्रो, एकदमै के भन्छ यो मजाले बनाइदिनुहुन्छ, वाटरप्रुफ। यो चाहिँ हलगडामा छ साथीहरू, स्टिकर हाउस छ यहाँनिर। हजुर बाइकको पाउँछ अनि सिटी सफारी गाडी जेको पनि सिटहरू, सिट कभरहरू अनि स्टिकरहरू अनि सबै कुरा पाउँछ। हजुरहरू आउन सक्नुहुन्छ यहाँनिर। यहाँ दाइले टालिदिँदै हुनुहुन्छ। अब यतै माथि पो टाल्नुपर्छ ए, अनि यहाँ टालिदिँदै हुनुहुन्छ। दुःख दियो साथीहरू, दुःख दियो एकदमै। यो घरि नगरपालिका लैजा भन्छ, घरि यातायात लैजा भन्छ है। अनि बनाउँदा बनाउँदा हैरान बनाइसक्यो। यो पहिलेकै नम्बर हो यो 5963, यो पछाडिको भयो, अझै अगाडि पनि बनाउनु पर्छ। यो चाहिँ हलगडामा पर्छ साथीहरू। म चाहिँ अहिले हलगडामा छु। अलिअलि पानी पनि पर्दैछ, तर औधी गर्मी छ, अति नै गर्मी, यस्तो धेरै गर्मी छ। मैले भिडियो नहालेको पनि कति दिन भइसक्यो साथीहरू, किनभने म व्यस्त भएको छु नि त, पैसा कमाउनु पनि पाएको छुइनँ। अनि त्यतिकै त बाटो बाटो कुदेको के हाल्नु भनेर भिडियो पनि हालेको छुइनँ साथीहरू। मेरो लम्बर्गीनीको स्टिकर उहाँ बनाइदिँदै हुनुहुन्छ। म त यहाँ खतरा ब्याग बोकेर बसिरहेको छु साथीहरू। स्टिकर हाउस चाहिँ यो पर्ने रहेछ कि उके त राम्रो पाउँदै हुनुहुन्छ। अरूको त मजाले उकेछ फेरि,
अरूलाई डुप्लिकेट पेपर थियो, हजुरलाई चाहिँ डुप्लिकेट थिएन।
हाम्रो त 3 खाप भइसकेको छ नि त। ए पहिलेको नि रहेछ रहेछ है। यो अगाडि पछाडि टाँस्नु पर्ने हुन्छ साथीहरू। मेरो चाहिँ यहाँनिर पानी पर्छ भनेर प्लास्टिक कभर गरेर हिँडाएको छु। स्विचतिर पानी पर्यो भने के अरे बिग्रिन्छ नि त, त्यही भएर खिया लाग्छ। त्यही भएर मेरो गाडी पनि थोत्रो भइसकेको छ साथीहरू। हेर्नु न माथि छाना खुइलेर कस्तो भएको छ, छाना खुइलिरहेको अवस्था। ल साथीहरू, स्टिकर पनि टालिसक्यो। अनि म चाहिँ अब घरतिर लागेको। स्टिकर फेरिसकेर अब यहाँबाट म बाटो कट्नु पर्ने हुन्छ है। गाडीहरू आएको आएकै छ, हेरौँ। एउटै हातले बाटो कट्ने कोसिस गरिरहेको छु। आउँदैछ गाडीहरू साथीहरू। म चाहिँ बाटो कट्दैछु हलगडामा। अब यता पनि हेर्नुपर्ने हुन्छ, भरे आएर भिडियो गर्दै हिँड्दा पच्याक्कै पार्दै भने त डेन्जरै हुन्छ नि त। ज्यानको सवाल छ, आफ्नो मात्रै नभएर अरूको ज्यानको पनि ख्याल गर्नु पर्यो कि के अरे साथीहरू है। अहिले चाहिँ यहाँ चाहिँ पानी पर्न थाल्यो साथीहरू। म स्टिकर टालेर घर फर्किँदैछु होइन। पानी पर्न थाल्यो, त्यति ठुलो त होइन, हल्का पानी पर्दैछ, शीतल हुँदैछ हौ। कस्तो खालको गर्मी थियो क्या, गुमुक्क हावा नचलेर नि कति गर्मी न गर्मी थियो नि त, च्याप च्याप पसिना आउने, हावा एउटै नचल्ने। अहिले चाहिँ अब पानी पर्यो, अब चाहिँ शीतल हुन्छ साथीहरू, शीतल हुन्छ। हावा चाहिँ एउटै छैन है अहिले पनि। हेर्नुहोस् है, बोट बिरुवाहरू चुपचाप लागेर बसेको छ। यो हावा नचलेपछि एकदमै गर्मी हुने रहेछ।
गर्मीले त पागल बनाउने पागल। सिटीमा हिँड्दा पनि पसिना नसुक्ने क्या। अब अलिअलि त हावा आउँछ नि त, अलिकति स्पिड चलायो भने, तै पनि हावा नै नआउने अनि शीतलै नहुने क्या, पसिनै नसुक्ने जिउको, त्यस्तो खालको गर्मी क्या। अहिले चाहिँ जे होस् पानी परेर हल्का शीतल भएको छ। साथीहरू हजुरहरू के गर्दै हुनुहुन्छ? म चाहिँ काम पनि गरेको छुइनँ अहिले, अलि अल्छे अल्छे भइरहेको छ, घरकै काम छ तान तान तुन तुन, त्यही भएर अल्मलिराखेको छु साथीहरू। यो गाडीबाट चाहिँ प्यासेन्जर ओर्लिने जस्तो छ। ल है साथीहरू, आजलाई बाई बाई। मेरो भिडियोलाई हेरिदिनु होला है। See you again.